घर अन्डा सक्यो, अन्डा किन्न जानु पर्यो। अहिले हाम्रोमा फेरि कुखुराहरू पालेको छैन नि त फ्युचरमा, तर अब अहिले अन्डा खानु मन लाग्यो, अब जानुपर्छ माथि डाँडा चढेर। Are you ready? Let's go. School खुलेर भुराभुरी चलेको हेर। मुसी आइज, अन्डा किन्न जाने, हिँड आइज। प्रकाशको भैँसी चाहिँ यहाँ ल्याएर राखेको छ अहिले। यो प्रकाशको जग्गा हो, यो स्कुलभन्दा ठ्याक्क माथिपट्टिको चाहिँ यही हो। यो अगाडिको सबभन्दा अप्ठ्यारो भैँसी, साइन्टिस्ट भैँसी। अर्को पछाडिको त ऐ ऐ गर्ने ज्ञानी छ। जुगाले टोक्यो खै देखा त, नङ्ग्रा नङ्ग्रामा रगत ल्याउँछ। ल आइज, let's go. यहाँ माथि सावित्री दिदीले पनि फेरि आज आलु खन्दै हुनुहुन्छ अरे। एकछिन त्यहाँ पनि छिरौँ, यसो बात मारौँ, अनि त्यसपछि अन्डा लिन जाउँला है। आऊ मेरो साथी, आऊ आऊ। सावित्री दिदी कता हो तपाईँ? ल हेर सावित्री दिदीले आलु खनेको झक झक कि झप भन्छ दिदी तँलाई, झकभरि भएछ त। ए ल
हे ल आलु यस्तो ऊ यहाँदेखि उताको बिहानै अरूलाई दिएको त्यही त हो नि।
अँ
बाँडेको भनौँ न, अब एक पाथी उँधोलाई एक पाथी उँधोलाई।
अँ कति रमाइलो छ
अनि हो त्यही आलु पुर्याएर आउँदा त त्यता घाँस चोर्दै आएको।
बिहान।
अँ
अँ क्या मजाले खाइरहेको रहेछ बाख्राहरूले अहिले। आज सावित्री दिदीले बिहान मेरोमा आएर भाइ म घाँस काटेर लान्छु भन्नुभयो, टक्क घाँस काटेर ल्याएर खुवाउनु भयो। अहिले त एउटा दुईवटा तिनवटा मात्र रहेछ यहाँ। अब यहाँ पछि के लगाउने?
यहाँ पछि फेरि आलु लगाउने।
अँ आलु नै लाउने?
अब यहाँ अलिअलि अलि भोलि पर्सि तोरी छ भने तरकारी खानालाई, अनि पछि आलु।
अँ तोरीको साग खानलाई। ए इस्कुस पनि कति राम्रो भएर रहेछ
फलेको छैन, फलेपछि अहिले मुन्टा भाँच्दैन लगिदिएको यी।
फलेपछि। अँ रिकमाले अँ केलाउँदैछ त्यहाँ। हो ल हेर इस्कुसको मुन्टा।
उयो त मुन्टा भाँचेर लगिदिएँ मैले ती परक परक परक।
अँ इस्कुसको चाहिँ इस्कुसको मुन्टा पनि खान मिल्यो, इस्कुसको त्यो तरकारी पनि खान मिल्यो, अनि इस्कुसको जरा हुन्छ फेरि, त्यो पनि साह्रै मिठो हुन्छ है। ल हेर निक्लेको आलु, आम्मामामामामा
हेर्नु है हेर्नु है, काठमाडौँभन्दा गाउँमै रमाइलो
कहाँ हो कहाँ रमाइलो नि दिदी गाउँमा।
होइन त।
भरियो त दिदी, अब यो अर्को ल्याउनु पर्ने हो
अर्को ल्याउँछु अहिले म, अर्को ल्याउने भोलि चाहिँ माथिल्लो खन्ने। माथिल्लो त छकै छैन नि।
है। अब कहिले भोलितिर
भोलितिर। अनि त्यहाँ त अहिले चाहिँ के गर्छ, पोहोर पोहोर त दुई मुरी फल्थ्यो।
आलु?
त्यो बाटामा।
ओहो सिकारी बा, के छ हालखबर?
हल्यो हिँड्यो खायो, तपाईँ हाल्छ।
एकदम ठिक छ दाइ। ल दिदी ल, नयाँ आलुको शुभकामना तपाईँलाई। आइज पात बेर्दै खै देखाउनु त कसरी बेर्नुहुन्छ अङ्गेरीको पात। पातमा त मैले पहिलोचोटि खाएको। अँ
कस्तो दामी हुन्छ। अब एक पात।
ओइ मुसी आउने आउने मेरो पछि पछि आऊ। यस्तै हो है गाउँतिर रमाइलो छ। एउटा काम गर्न निस्क्यो भन्यो, यता बोल्यो उता बोल्यो, बात मार्यो, गफ लगायो, रमाइलो छ। पुरै ठाडो उकालो छ के है। ल हेर म थाकेको। अनि अन्डाको लागि चाहिँ अब हाम्रोमा अहिले कुखुराहरू केही पनि छैन, पहिला थियो अब फेरि हुन्छ, तर एट the moment अहिले एकदम अन्डा खानु मन लाग्यो।
स्कुलको त्यो छेउछाउमा अन्डा पाएन, भर्खर स्कुल खुल्यो, त्यही भएर त्यहाँ अन्डा आइसकेको छैन। अब अन्डा मैले ल्याउने ठाउँ भनेको माथि हेल्थ पोस्टै जानु पऱ्यो क्या। माथि हेल्थ पोस्ट अब यो पुरै यो बाटो अब उकालै उकालो उकालै उकालो गरेर माथि पुग्नुपर्छ, अनि त्यहाँ चाहिँ अन्डा पाउँछ। एउटा एक क्रेट अन्डा लिनुको लागि पनि यतिको हिँड्नुपर्छ। अनि ओहो दुःख भयो, के झोक चलेर गाउँमा गएर बसेको भन्नुहुन्छ भने I actually love it. यति अन्डा लिन जाँदाखेरि यतिको एक्सर्साइज हुन्छ, त्यसपछि अन्डा खाएपछि त हृष्टपुष्ट। ल हेर उकालो, हाम्रो अन्डा किन्न जाने बाटो हो यो। यो कुकुरले मलाई अचम्म माया गर्छ, बिचरा राम्ररी खान पाउँदैन। अनि हाम्रोमा खानेकुराहरू बाँकी भयो भने यसलाई दिन्छु कि, तर यो पनि फेरि सन्का छ, कसैकोमा यसो खसी कुखुरा काटेको थाहा पायो भने आउँदैन हाम्रोमा, त्यतै लाग्छ फेरि 2-3 दिन। पानी आउनु लाग्यो, क्या दामी देखेँ है। यस्तो यस्तो बाटो हिँड्नुपर्छ। मेरो दुईवटा चप्पल चुडिसक्यो, यो थर्ड हो, यो लास्ट चप्पल हो मैले लिएर आएको योपालि। यो पनि चुड्यो भने अब गम्बुट छ, तर दुईवटा डिफ्रेन्ट साइजको छ। के भयो यार यो जुत्ता, जुत्तै छिर्दैन त एउटा, के भयो यो? Let's go. एउटा सानो एउटा ठुलो रहेछ कि यो, एउटा तेरो एउटा मेरो रहेछ कि पहिलाको। त्यही हो हेल्थ पोस्ट। यहाँ माथिबाट कस्तो राम्रो रहेछ, यहाँ अझै माथि जाउँ न पहिला। ल हेर खोपाचागु, राम्रो गाउँ हाम्रो गाउँ। आइपुग्यो है खोपाचागु स्वास्थ्य चौकी, वडा कार्यालय, वडा नम्बर 8, भृगु गाउँपालिका, खोपाचागु दोलखा। अब अन्डा चाहिँ उतापट्टि हो क्या। अब पसल चाहिँ त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, यही नजिक छ, यहीँ जाउँ। दिदी आराम हुनुहुन्छ?
ठिकै छ भाइ, ठिकै छ। पैसा सिधा आएन भाइ थुप्रै।
तपाईँ काठमाडौँ गएर आउनुभएको थियो?
हजुर।
कति भयो अहिले एक क्रेटको?
600 पुग्यो है।
600 पुग्यो है।
अन्डा देखेर चाहिँ मलाई त्यो हेर्नु मनै लाग्दैन क्या। म आमाले 10वटा अन्डा खान्छु भने गाउँमा है।
त्यही त, अन्डा त मिठो हुन्छ नि। अनि
रक्सी चाहिँ मिठो हुन्छ है सर। अन्डा त फेरि यो कुखुराबाटै बनिएको होला, हेर्नुहोस्। हेर्नुहोस्।
कतिले त कुखुरा पनि खाँदैन नि।
खाँदैन।
कुखुरा खाँदैन।
रक्सी खाउँ भनौँ भने रक्सी
ठिक छ, म बिस्तारै लान्छु। ल यसलाई फेरिमा राख्छु। ए लिनु। यहाँ गाउँघरमा पाउने भनेको रेड बुल, थरी थरीका रक्सीहरू, के के हो के के हो, भर्जिन रे, दियोले दिन्छ कि दिँदैन, पाइलट, फ्यान्टा।
होइन होइन, म जान्छु अब, यति लिन आएको। ल धन्यवाद। ल यहाँहरू सबैजनालाई धन्यवाद है। हस् ल आमा लागेको ल म। कति वर्ष पुग्नुभयो तपाईँ?
ए थुप्रो भएन।
थुप्रो भयो। अब खाने हो एकैचोटि 3टा 4वटा अन्डा ग्वाप ग्वाप। एउटा अन्डा किन्न जाँदाखेरि यहाँ लगभग 1-1.5 घन्टा लाग्छ। यसो यताउति बात मार्दै गयो, हिँड्दै गयो, घर पुग्दाखेरि 1.5 घन्टा लाग्छ। त्यही भएर अब म फ्युचरमा भोकाउँदैछु, फ्युचरमा म अन्डा खाँदैछु भनेपछि अलिक अगाडि नै जाँगरिलो भएर निस्किहाल्नुपर्छ। पहिलाको पालि हामीले यो मेथाङको घर बनाउँदाखेरि अब किल्ला काठीहरू के के चाहिन्छ नि त घर बनाउनको लागि, अनि एस्टिमेट गरेको भन्दा पनि धेरै चाहिन्छ, त्यो त अभियसली हो होइन। अनि त्यो किन्नको लागि अब यहाँ गाउँघरमा चाहिँ पाउँदैन कि, यहाँ राम्रो पसल छैन। अहिले म गएको पसलहरूमा कहाँ किल्ला काठी पाउँछ त नि, यस्तै हो सबै पसलहरू होइन। अनि किल्ला काठी किन्नको लागि या केही सानो तिनो कुराहरू किन्नको लागि हामी पुग्नु पर्थ्यो सिँगटी। 7 बजी बिहान गाडी चल्छ, 7 बजी त्यो गाडीले हामीलाई 1.5 घन्टा लगाउँछ सिँगटीमा पुर्याउनको लागि। सिँगटीमा चाहिँ एउटा सानो बजार छ, अहिले त त्यो बजार पनि ठुलो भइसक्यो होइन। अनि त्यहाँ गएर किन्ने हो। आफ्नो बाइक गाडी छ भने त सरर गयो किन्यो ल्यायो भइहाल्यो होइन। तर पब्लिक गाडी चढ्ने हो भने चाहिँ 7 बजी बिहान जान्छ, त्यसपछि त्यो गाडी माथि उक्लिने 4 बजेपछि मात्रै हो कि, किनभने प्रायः गाउँको मान्छेहरू तल जाने भनेको नुन तेल र चिनी किन्न अनि सरकारी काम गर्नको लागि। अब सरकारी काम गर्न गइसकेपछि त 4 त बजिहाल्छ, त्यही भएर त्यो गाडीहरू 4 नबजिकन माथि उक्लिँदैन। अनि हामीले पहिला पहिला त्यो घर बनाउने बेलामा म बिहान 7 बजे गाडी चढेर तल गएर आधी घन्टामा किल्ला काटी सकाएर त्यसपछि बेलुका 4 बजीसम्म टोलाएर बसेर, इन्टरनेट पनि चल्दैन थियो नि त, टोलाएर बसेर अनि 4 बजे गाडी चढेर अनि आधी किलो किल्ला किनेर लिएर आएर अनि भोलिपल्ट दाईहरूलाई ल किल्ला ल्यायो अब बनाऊ भनेर भन्नु पर्थ्यो। त्यसरी बनाएको हामीले those days. अघिसम्म मुसी मेरो पछि पछि आइरहेको थियो, अब त्यहाँ माथि कसैकोमा मासु सासु काटेको छ कि आएन, अब आउँदैन त्यो। आएर एउटा अन्डा त्यसलाई पनि दिन्थेँ, कुकुरको भाग्य के गर्नु। यो अहिले म गएर आएको पसल। मलाई भाटभटेनी त्यही, मलाई सुपथ मूल्य त्यही, मलाई कोल्स वुलिज नि त्यही। ए यतातिर पुरै पानी लाएर धान मजाले। यहाँ हाम्रोमा अहिले दुई चारवटा कुराहरू मिलाउनु पर्ने छ क्या। त्यो कुरा मिलाइसकेपछि सबभन्दा पहिला चाहिँ हामी कुखुरै पाल्ने हो। रिक्माले डोकोले छोपेर भए पनि पाल्छु म गर्दै थिएँ के। कुखुरा पाल्न साह्रै रमाइलो हुन्छ। Very soon, very soon. मजाको छ नि त बाटो, रमाइलो छ। अब यही बाटोमा पनि कति परिवर्तन आउँछ के। अब अहिले यो असार साउनको टाइम भएको भएर अब यो हरियो छ, झारै झार घाँसै घाँस या बाटोभरि छ होइन। अब चैत वैशाखमा यही बाटो हिँड्यो भने सुक्खा हुन्छ, ढुङ्गै ढुङ्गा मात्रै देखिन्छ। सिजनै पछि बाटो डिफ्रेन्ट डिफ्रेन्ट देख्छ, किनभने अब त्यहाँ अहिले मकै फल्दैछ, यहाँ यो कोदो गरेको छ होइन। अब अर्को सिजनमा यहाँ अर्कै कुरा हुन्छ, अनि त्यही भएर यो बाटोहरू क्या डिफ्रेन्ट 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 देख्छ क्या। एउटै बाटो हिँड्यो भने पनि डिफ्रेन्ट डिफ्रेन्ट बाटो हिँडेको जस्तो आभास हुन्छ। यहाँ माथि उक्लिँदाखेरि मात्रै त्यो ठाडो उकालो भएर स्या स्या हुने हो। अब यो तल ओर्लिँदाखेरि त सुई सुई। अब मलाई कतिजनाले त्यो प्लास्टिक चाहिँ युज नगरेको भए हुन्थ्यो भनेर भन्नुहुन्छ। त्यसरी यहाँ आएर बसिसकेपछि यो प्लास्टिकहरू यस्तो कुराहरू सस्टेनेबलको कुरा गर्नुहुन्छ तपाईँहरू, किन प्लास्टिक युज गर्नुभएको भनेर भन्नुहुन्छ। तर त्यो भने जस्तो सजिलो छैन के अनेस्टली। ल सकुशल घर आइपुग्यो। यस्तो छ ल गाउँघरमा एउटा सामान्य कुरा किनेर लिएर आउनको लागि यतिको टाइम लाग्छ, तर we love it, we love it. रिक्मा ल हेर, गुलाफले सोधिनु नि को हुन् भनेर। पानी आयो ठ्याक्कै, हेर त म कस्तो टाइममा आइपुगेछु। टाढा। अब यो प्लास्टिकको चाहिँ बाहिर अलि उज्यालोमै आएर कुरा गरौँ न होइन। अब हात हातमा म अन्डा बोकेर ल्याउँछु भन्न पनि मिल्दैन। अब हो सस्टेनेबली सोच्दाखेरि प्लास्टिकको कुराहरू युज नगरे हुन्छ, तर गाउँघरको मान्छेहरूसँग चाहिँ यो प्लास्टिकले it has help. त्यो।
त्यो भनेर मैले यसलाई प्रमोट गर्नु खोजेको होइन, तर it is what it is के। गाउँघरको मान्छेसँग त्यो डिफ्रेन्ट डिफ्रेन्ट किसिमको ब्यागहरू हुँदैन। कहीँबाट यसरी प्लास्टिकको झोला पायो भने पनि त्यसलाई गुटमुट्याएर कति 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 दिनसम्म त्यही युज गर्नुहुन्छ कि। त्यो प्लास्टिकमा कहिले मकैको बिउ बान्या हुन्छ, कहिले अलिकति कसैलाई केही दिनु पऱ्यो भने त्यही प्लास्टिकमा गुटमुट्याएर दिने हो। हामीले पनि यो भएको प्लास्टिकहरू अब कहिले काहीँ कहिलेको आइरहनु हुन्छ नि, अनि केही हालेर त्यो प्लास्टिकमै हालेर उहाँहरूलाई दिन्छ कि। उहाँहरूलाई अनि ओहो यो झोला मै लान्छु है भन्नुहुन्छ कि। प्लास्टिकको झोला भयो। त्यसपछि त्यो मेरो पुरानो पुरानो भिडियोहरू हेर्दाखेरि याद छ होला, त्यो मोही पनि कोकको बोतलमा आउँछ है, दही फ्यान्टाको बोतलमा आउँछ, त्यो पनि एकदम रियुज गरिरहेको हुन्छ कि। अब काठमाडौँतिर सहरतिर चाहिँ हामी खान्छौँ फालिदिन्छौँ, यो प्लास्टिक अहिले अन्डा लिएर आयो यो प्लास्टिक फ्वात फाल्दैन, तर यो प्लास्टिक मेरो अब यो घरमा अर्को 6 महिना 7 महिनासम्म यही प्लास्टिक युज भइरहेको हुन्छ कि। कहिले के पोको पार्न हुन्छ कि कहिले के गर्न हुन्छ। कोकको बोतलहरू त्यो दुध ल्याउने बोतलहरू त कहिले कहिलेदेखिको पनि यहाँ गाउँको मान्छेहरूले सेफली राख्नुहुन्छ अनि त्यसैलाई चलाउनुहुन्छ। त्यही भएर it's plastic तर they are using it sustainability. त्यही हो। ल ए 5वटा अन्डा उसिन्ने हो, अब आज केही नगर्ने, पानी पनि परिहाल्यो, प्रकृतिले छुट्टी दिइहाल्नु भयो त। अन्डा खाने, बारदेलीबाट हेर्ने, बस्ने, यस्तो भन्न पाइन्छ के। My life my choice. क्या मजाको पानी पऱ्यो, ब्रिजी। ल हर हर महादेव।
अब एक सक तान्नुहोस्। चुरोटमा हाल्नु भन्दा यो ऐरी पातमा हाल्नु राम्रो।
त्यो पेपर भन्दा यो राम्रो पात।
अर्ग्यानिक।